यहाँ हाम्रो दाजु अनि उहाँ बुबा, यहाँ आन्टी, हामी आज यहाँ सुसमाचार सुनायौँ।
हजुरले चाहिँ दुइटै आँखा बित्तिकै देख्नुहुन्छ?
पास्टर अब्राम, म अनि हाम्रो बहिनीबाट यहाँ आज हामी आयौँ। भन्नु न, पिटिकै देख्नुहुन्न अरे?
हजुर,
ए
ए अहिले यस्तो यतिको पनि देख्नुहुन्न?
छाया अलिअलि चलेको अलिअलि हुन्छ।
परमप्रभुलाई महिमा भएको होस्।
कति वर्ष भयो?
30 वर्ष यस्तो भयो।
30 वर्ष है।
आज मनाङ यस्तो ठाउँमा हामी आएको छौँ।
बाउनु चाहिँ चलेको।
प्रभुले धेरै आशिष दिनुभएको होस्, तपाईँहरूको प्रार्थना होस्। यो परिवारहरू
तपाईँलाई विश्वास लाग्छ जसो प्रार्थना गर्नु भन्ने विश्वास छ हजुरलाई?
उहाँ आमा हुनुहुन्छ, धेरै उमेरको। अनि
उहाँले चाहिँ जन्मैको देख्ने बनाउनु भयो कि प्रभुले, हामीले होइन, प्रभुले चाहिँ बनाउनुहुन्छ।
हजुरले विश्वास गरिदिनु है, उहाँमा चाहिँ सबै कुरा सम्भव हुन्छ। अघि मैले भने नि, हजुरहरूले मुख खोलेर प्रभुलाई मेरो प्रभु भन्ने बित्तिकै उहाँमा सम्भव हुन्छ। बुवालाई भने है, हामी प्रार्थना गर्छौँ अनि सुसमाचार सुनायौँ। हामी पास्टर अब्राम बुवाले र मैले है, अनि दिदी बहिनीहरूलाई पनि धन्यवाद, तपाईँहरूलाई पनि। हामी यहाँबाट अब अगाडि जाँदैछौँ, पुगेकै छैनौँ। जुन ठाउँमा जानु र सेवकाई गर्नु छ त्यहाँ पुगेको छैनौँ। हिजो बेलुकादेखि हामी अहिले यहाँ आएर प्रार्थनासहित हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको प्रार्थनाको लागि धन्यवाद।
गुरुङ।
धनगासी गुरुङ कति वर्षको हुनुहुन्छ अरे?
अब यो पुसमा 90 वर्ष पुग्छ।
90 वर्ष पुसमा पुग्नुहुन्छ। यो ठाउँमा, यो कुन ठाउँ हो दाजु?
यो मनाङ ओडार गाउँ, ओडार गाउँ।
मनाङ ओडार गाउँमा आएर दाईलाई अनि आमालाई प्रार्थना गर्नु पाए अनि यहाँ सुसमाचार सुनाउनु पाए। ल हजुरहरूले पनि प्रार्थना गर्नुहोस्, यो अवस्थामा उहाँको आत्माले सिधा स्वर्ग पाओस्। अनि उहाँको छोरी विश्वासी हुनुहुँदो रहेछ, अनि छोरीसँग प्रार्थना भयो अनि दाईलाई पनि बोलाएको छ सेवकाईमा है। ल हामी जानेछौँ। जय मसीह। ए हामी धेरै ठाउँतिर हिँड्दैछौँ है। यस्तो ठाउँमा आएको छौँ, यस्तो बस्तीमा, नयाँ गाउँपालिका वार्ड नम्बर 4 कार्यालयमा आएको छौँ। ल हेर्नुहोस् है, ल यस्तो ठाउँमा आएको छौँ हामी। यस्तो राम्रो ठाउँ छ। ल यस्तो ठाउँमा हामी सेवकाई गर्नु आएको छौँ। हजुरहरूको प्रार्थनाद्वारा अझै प्रार्थना गर्नुहोस् है, प्रार्थनामा राख्नुहोस्। अचम्मको ठाउँ छ, परमप्रभुले बनाएको। ल हेर्नुहोस् है, मनाङको स्याउ खेती, फर्सी हेर्नुहोस् कत्रो छ, कति ठुलो दाना होइन। ल यो स्याउ खेती देखाएर यो बोट फलिसकेको रहेछ, अझै कति ठाउँ छ देखाउँछु। हेर्नु कस्तो खालको छ, प्योर लोकल रहेछ। ल है,
यो यही बोटको
ल यही बोटको पनि त्यस्तै ओरिजिनल हो नि है। अनि फर्सी। ल हामी यो ठाउँमा प्रार्थना गऱ्यौँ, शैतानले निकै तमासा गर्यो र निक्लियो। परमेश्वरलाई धन्यवाद। रमाइलो ठाउँमा सुन्दर परम्पराको सृष्टि सहरमा आएको छौँ है हामी। यहाँ हेर्नुहोस् त, बादल र पहाड, आकाश र पहाडको भेट भए जस्तै छ है यहाँ। कति हेर्नुहोस् त, आकाश छुइहाल्ला जस्तो पहाडले। अनि ल हेर्नुहोस्, यो गाउँमा प्रार्थना हुँदैछ। अनि परमप्रभुलाई धन्यवाद, परमेश्वरलाई महिमा होस्। हाम्रो घरमा आएको छौँ, यहाँनिर यस्तो छ है। ल हेर्नुहोस् है, यहाँ दिदी बहिनीसँग के भन्छ मनाङको क्यारे यो एप्पल अनि काँक्रा खुवाइछ। एप्पल र काँक्राले राम्ररी
मनाङको घोटार गाउँमा।
अनि ठिक भयो नि। एप्पल र स्याउ है, कस्तो दामी, धेरै मिठो छ है, धेरै मिठो छ।
मनाङको स्याउ पुरा मिठो छ, दामी छ।
अब उहाँहरू यहीँ भएकोले त यति मिठो गरी खानु हुँदैछ। हेर्नु न कस्तो के भन्छ, त कि म छिटो खाने भनेर खानु हुँदैछ।
अलि लौनी भएछ।
अनि हामी छैन यहाँ पास्टर बुवाको मुख खाली छैन मेरो भने चाहिँ यहाँ खानु आएको कि सेवा गर्नु आएको त्यो पनि थाहा छैन। रमाइलो छ जीवन। ल परमेश्वरले धेरै आशिष दिनुभएको होस् तपाईँहरूको प्रार्थनाको लागि। जय मसीह। देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने परमप्रभुको मण्डली, परमप्रभुको छोराछोरी, म तपाईँलाई आज हेर्नुहोस् है, मनाङको हिमाल कस्तो राम्रो छ है। परमेश्वरलाई धन्यवाद। परमप्रभुले भन्नुभएको छ, हे मेरो छोराछोरी, तिमीहरू एक आपसमा मेरो नाउँमा बस गर, मेरो वचनलाई ल्याऊ, मेरो वचनलाई राख। तिमीहरू के हुन्छौ? तिमीहरू जब मेरो नाउँ, मेरो आदरमा, मेरो आज्ञामा छलफल गर्छौ, तिमीहरू हिमाल जस्तै सेतो हुनेछौ। तिमीहरूमा परेको सिन्दुरे रङ पनि के हुनेछ? सिन्दुरे रङ पनि पखालिनेछ। अनि तिमीहरू के हुनेछौ? यो हिमाल जस्तै सेतो हुनेछौ। परमप्रभुको वचनले भनेअनुसार प्रिय मण्डली, म गंगाप्रसाद आचार्य तपाईँको मित्र साथी, अनि तपाईँले आज यस्तो राम्रो ठाउँ हेर्न पाउनुहुन्छ। यो चाहिँ तपाईँले प्रफेट गंगाप्रसाद आचार्य युट्युबमा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, कस्तै राम्रो राम्रो डाँडा। अनि यो मैले बिहानै अब त्यहाँबाट घाम पनि झुल्किँदैछ, घाम पनि यता निक्लिँदैछ। अनि यो ओहो अचम्म अद्भुत परम्पराको सृष्टि। अनि हिमाल यहीँ नजिकै छ, हिमालकै फेदीमा त्यो हिमालको त्यो डाँडा छ। अनि त्यहाँदेखि यहाँ हेर्नुहोस् है, यहीँ छ है, यहीँ तलतिर चाहिँ म छु, यही तलतिर। अब यही घरमा चाहिँ हेर्नुहोस् है, हेर्नुहोस् है, यही ठाउँमा चाहिँ म छु। परमप्रभुलाई महिमा भएको यी हालेलुया। ऊ त्यही चाहिँ रुममा हाम्रो पास्टर बाबु प्रार्थना गर्नुहुँदैछ। त्यसले गर्दाखेरि परमप्रभुको भलाइ, परमप्रभुको प्यार प्रेम, परमप्रभुको अनुग्रह कृपा चाहिँ असाध्यै राम्रो छ। अनि त्यो हिमाल र पहाडको, यो पहाड र त्यो हिमालको हेर्नुहोस् है, यी ठ्याक्कैसँगले यस्तो आयो। अनि त्यहाँदेखि हालेलुया। अनि त्यो हिमाललाई चाहिँ कस्तरी त्यो अब घामको उसले नि कति मजाले टक्क निकाल्दो रहेछ। ल हेर्नुहोस्, परमप्रभुलाई धन्यवाद भएको होस्। अनि म तपाईँलाई यो हेर्नुहोस् है, कति राम्रो परमप्रभुको सृष्टि, परमप्रभुले दिनुभएको सृष्टि है। अनि एकदम चिसो ठाउँ है, अनि असाध्यै राम्रो। म तपाईँलाई पनि देखाउँछु ल। ल हेर्नुहोस्, यता पनि त्यस्तै छ है। हालेलुया, परमेश्वरको स्तुति होस्। हालेलुया, हालेलुया। ल हेर्नुहोस्, परमेश्वरको स्तुति होस्। ल हेर्नुहोस्, डाँडा कस्तो दामी छ है, पहाडहरू कस्तो दामी छ है। ल हेर्नुहोस्, अनि परमेश्वर कति महान हुनुहुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हालेलुया, कस्तो दामी। अनि म तपाईँलाई फेरि ब्याग बनाएर देखाउँछु, नअत्तालिनुहोस्। अनि ल हेर्नुहोस्, प्रभुलाई धन्यवाद भएको होस्। Hallelujah, thank you Jesus. परमेश्वरको स्तुति, महिमा अनि प्रशंसा। म ब्याग बनाउँदैछु। अब हेर्नुहोस् है, म देखाउँछु यो गाउँ कस्तो दामी छ। हालेलुया। ल हेर्नुहोस्, हालेलुया। ल हेर्नुहोस्, असाध्यै राम्रो ठाउँमा प्रभुले ल्याउनु भएको छ। अनि यहाँ हामी सर्लक्क आइपुगेका छौँ। अनि परमेश्वरको असाध्यै प्रेम, हालेलुया। मलाई चाहिँ बिहानै उठेर बाहिरको यो दृश्यलाई ल्याएर तपाईँहरूको सामुन्ने ल्याउनलाई असाध्यै मन पर्यो। अद्भुत परमेश्वर, महान परमेश्वरको प्रेम अनुसार। अनि यो दृश्यलाई, यो ठाउँलाई तपाईँले हेर्दै जाँदाखेरि एप्पल फलेको छ, स्याउ पनि अचम्मको अचम्मको हुँदो रहेछ। अनि यहाँ यो ठाउँलाई, यो परमप्रभुको सृष्टिलाई हेर्दै जाँदाखेरि तपाईँलाई हालेलुया, यस बिहानको चिसो ठाउँ है, ओहो कस्तो मजाले हात कक्रिहाल्ला जस्तो, अनि यस्तो तातो लगाउँदा पनि निकै चिसो। अनि यो राम्रो ठाउँलाई हेर्दै ल्याउँदाखेरि तपाईँलाई कस्तो लाग्छ? तपाईँ परमेश्वरको असाध्यै प्यारो जन हुनुहुन्छ।
परमप्रभुको असाध्यै प्यारो मण्डली हुनुहुन्छ अनि परमेश्वरलाई महिमा भएको छ। हालेलुया। म तपाईँलाई अलिकति hallelujah, thank you Jesus, hallelujah. म अझै नजिक बनाएर तपाईँको सामने अनि यो ठाउँलाई लिएर आउँदैछु। परमप्रभुको वचनले के भनेको छ भने यो बनाउनेवाला सृष्टिको मालिक एकै ईश्वर हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ, एउटै पिता हुनुहुन्छ। यस्तो ठाउँमा, यस्तो पहाडमा अनि तपाईँ आफै सम्झिनुहोस् त, उहाँले कसरी बनाउनु भयो यस्तो ठाउँ, यस्तो पहाड, यस्तो गहिरो, अब यस्तो उचाइ र यहाँ तल मर्स्याङ्ली, ऊ तल कहाँ हो कहाँ मर्स्याङ्ली, अनि यस्तो तल र माथि, जति माथि त्यति राम्रो भनेपछि प्रभु कति भलाइको हुनुहुन्छ। हामीले जान्नुपर्ने एउटा असाध्यै राम्रो कुराहरू छ। अनि आज तपाईँलाई यति राम्रो कुरा मैले देखाइराखेको छु अनि हामीले बुझ्नुपर्ने। अनि त्यही भएर तपाईँ धर्ममा, जातमा, रीतिरिवाजमा, छाछुतमा दायाँ बायाँ नहुनुहोस्, किनकि परमेश्वरको भलाइ चाहिँ असाध्यै राम्रो छ। हेर्नुहोस् त कस्तो दामी ठाउँ। अझै यहाँ भालु आयो अरे अस्ति भन्नुहुँदै थियो। अब भालुसम्म आउने भनेपछि भालु पनि लेखमै हुने रहेछ नि त होइन, कति राम्रो कुरा। अनि भालु आयो अरे यहाँनिर सर्लङ सर्लङ, सायद यो पाइला होला, यहाँ दाजुले भन्नुहुँदै थियो अस्ति यहाँ भालु आयो अरे। अनि हामी आउनुभन्दा एक दुई दिन पहिला, एक दिन पहिला भालु आयो अरे। अनि कस्तो राम्रो कुराहरू यहाँ छ। अनि यो राम्रो कुराहरूले चाहिँ है, म यो छानामाथि छु फेरि अचम्मको। अनि यहाँ छाना छ अनि यो माथि छु। अब यहाँनिर कस्तो अचम्मको ठाउँ छ हेर्नुहोस् न। ओहो असाध्यै राम्रो। अब त्यहाँ हिमाल हेर्नुहोस् त, हिमाल ऊ त्यो डाँडामा पनि हिउँ पर्न थालिहाल्यो। ऊ उहाँ टुपुक्क निक्लेर बसेको रहेछ ऊ। ल हेर्नुहोस्। अनि परमेश्वर असाध्यै प्यारो परमेश्वर हुनुहुन्छ। प्रभु येशू ख्रीष्टले मानिस जातिलाई यति भयङ्कर र यति धेरै प्रेम गर्नुभएको छ। अनि यो प्रेमलाई हामीले जान्यौँ बुझ्यौँ भने साँच्चै नै प्रभु कति भलाइ गर्ने परमेश्वर हुनुहुन्छ तपाईँले जान्नुहुन्छ। हालेलुया। लड्दैन होला यहाँ होइन, यति त डरै होला। हालेलुया। त्यसले गर्दाखेरि असाध्यै अनुग्रह, उहाँको असाध्यै प्रेम है, परमेश्वरलाई महिमा भएको होस्। यो ठाउँमा आउनु है, यो ठाउँमा अनि म तपाईँलाई अझै देखाउँछु। अनि फोटो खिच्नु, घुम्नु, अनि त्यहाँदेखि यो ठाउँमा कति महान परमेश्वर, उहाँको प्रेम नभएको भने, उहाँको अनुग्रह नभएको भने, उहाँको क्रुसको दयाले हामीलाई हालेलुया नबाँध्नु भएको भने साँच्चै नै हामी आज यस्तो थिएनौँ, यस्तो मानिस थिएनौँ, यस्तो मानिस छैनौँ। त्यसले गर्दाखेरि प्रभुको प्रेम असाध्यै प्यारो छ। प्रिय मण्डली, तपाईँ र हामीले जान्नुपर्ने, तपाईँले गर्नुपर्ने प्रार्थना, तपाईँ र हामीले मिल्नुपर्ने, गर्नुपर्ने सेवकाई हामीले एकदम असाध्यै राम्रोसँगले बुझ्नुपर्छ। प्रभु दयालु अनुग्रहकारी हुनुहुन्छ, बुझ्ने परमेश्वर हुनुहुन्छ, बुझाउने परमेश्वर हुनुहुन्छ, ज्ञानको स्रोत हुनुहुन्छ। उहाँको वचन परिपक्व भएर आएको छ। उहाँको वचनले चाहिँ तपाईँ र हामीलाई चाहिँ एकदम बाँधेर असल बनाउन चाहनुहुन्छ। उहाँको वचनलाई हामीले बुझ्यौँ भने हामीले स्वर्ग अनि पृथ्वी सारा कुराहरू हामीले यी सबै कुराहरू हामीले बुझ्न सक्छौँ, जान्न सक्छौँ कुन तरिकाले प्रभुले प्रेम गर्नुहुँदो रहेछ। ल हेर्नुहोस् है, बादल आएर सट्ट बस्यो त्यो डाँडामा वरिपरि। ओह बादल कस्तो गरी प्रभुले अचम्म गरी बनाउनु भएछ। सरक्क बादल ओ आयो अनि त्यसलाई डाँडालाई ढाक्दैछ, अनि उतातिर बादलले ढाक्दैछ। कस्तो दामी छ हेर्नुहोस् त, कति महान प्रभु परमेश्वरको कृपा अनुग्रह। आमेन, हालेलुया। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। यो दिन देख्दै गर्दा, समय देख्दै गर्दा प्रभुको आशिष तपाईँमा रहोस्। जय मसीह। सम्पूर्ण मण्डलीमा, सम्पूर्ण प्रिय गणहरूमा, सम्पूर्ण परमेश्वरको जनहरूमा। हालेलुया, thank you Jesus. परम प्रभुले धेरै आशिष दिनुभएको छ।